भइरहेको छ, पुर्ण बहादुरको सारङ्गी मागी खाने भाँडो जस्तो देखियो।
मेरो लागि?
होइन, यो कोही म पुर्ण बहादुरको सारङ्गीको डाइरेक्टर भनेका छन्, म पुर्ण बहादुरको हिरो भनेका छन्, म मेकर भनेका छन्। फिल्म दुईवटा त एक हिसाबले गइसक्यो, हिरोको फिल्म पनि गयो, अब लगभग डाइरेक्टर साहबको फिल्म पनि करोडौँ पुग्न गाह्रो भइसक्यो, 70 करोडको फिल्म पुगेको अहिले 1 करोड पुग्न गाह्रो भइसक्यो। यो पनि फेरि मेकर हुनुहुन्छ फेरि। फेरि अब अर्को साथीहरू पनि तालपरे भोलि फेरि यसैको अर्को पार्टनरले अर्को फिल्म बनाउने कुरो छ फेरि, होइन? यहाँ सबै पुर्ण बहादुरको सारङ्गी बेचिरहनु भएको छ। अब तपाईँले भन्नुभयो एउटा कन्टेन्ट बेच्ने हो, कथा बेच्ने हो, होइन? अब हिजोको जस्तो इङ्ग्लिसबाट एसपी छ भने चल्दैन भन्नुभयो, तर यहाँ फेरि त्यही देखियो भन्दा हिजो इङ्ग्लिसबाट थियो अहिले एसपी हो भन्ने पारा आइसक्यो।
सर, नेपाली संस्कृति परम्परामा यस्तो छ सर, कुनै बेला छोरो बाउको नामले चिनिन्छ, एक समय यस्तो आउँछ कि बाउ चाहिँ छोरोको नामले चिनिन्छ है। त मलाई के लाग्छ भएको यही हो, छोरो जन्माउनु भएको छ उहाँहरूले पुर्ण बहादुरको सारङ्गी। म पुर्ण बहादुरको बाउ हो भन्न पाइहालिन्छ सर, सर्वकालीन रूपमा पाइहाल्छ, जहाँ पनि भन्न पाइन्छ, छाती ठोकेर भन्न पाइन्छ, जुन पनि विषयवस्तुलाई लिएर बोल्दा पनि त्यो भन्न पाइन्छ जस्तो लाग्छ मलाई। म फलानु भनेर भन्नको लागि परिचय दिनु पऱ्यो नि त नेपालमा। अहिले परिचयको त धेरै खाँचो छ नेपालमा, खालि नागरिकता दिएर त भएन होइन, नागरिकताले मात्रै परिचय खुल्दैन नि त सर, होइन? म फलानु योगदान त हुनु पऱ्यो नि त सर। अब सर्वकालीन व्यावसायिक रूपमा र धेरै चलेको, मन रुचाइएको, मन जितेको, अब लाखौँ दर्शकमाझ पुगेको फिल्म त्यति मन रुचाइएको छ भने त्यो मनमा छिर्नको लागि म त हो फलाना भनेर त भन्न पाइहाल्यो होइन। र त्यसपछि के त भन्दाखेरि त्यसपछि अब यो अभिमन्यु भन्न पनि पाइहाल्यो सर, होइन? त अभिमन्यु अलिकति अब जस गर्भावस्थामा छ, 27 गते जन्मिन्छ यो, अनि त्यसपछि म यसको बाउ हो, म यसको हजुरबाउ हो भन्न पनि पाउँछ उहाँहरूले, आशा गरौँ।
जस्तो अब अर्को प्रश्न पनि मैले दिइहालेँ है। अब यो फिल्म चल्दाखेरि चाहिँ निर्माताले चाहिँ टिकट किन्ने भन्ने कुरोहरू पनि छ। यो पुर्ण बहादुर सारङ्गी चल्दा पनि टिकटै किने हल्ला आएको हो। निर्माताले स्वीकार, निर्माताले आफैले भन्नुभयो यो फिल्म चल्दा पनि टिकट किनेर चाहिँ सुरुमा चाहिँ दर्शक तान्ने भन्ने कुराहरू त्यो सुरुमा हुँदाखेरि तपाईँहरू चाहिँ कति खुसी हुनुहुन्छ कलाकार?
उहाँले हो नै भनिसक्नु भयो।
त्यो कन्टेन्ट भएपछि त्यो कुरो तान्नै पर्छ।
तपाईँहरूले तान्न पाइने ठाउँमा उहाँले टिकट किनेर चाहिँ दर्शक तान्ने योजनामा हुनुहुन्छ।
मेरो हकमा त मैले सर यस्तो नगर्नुहोस् नै भन्छु लगभग उहाँलाई।
भइसकेको रहेछ कुरो।
म चाहिँ यस्तो नगर्नु सर प्लिज, बरु त्यो चाहिँ मलाई दिइदिनु, त्यस्तो चाहिँ नगर्नु भन्छु म उहाँलाई।
उहाँले त भन्नु सुन्नुभयो भने तपाईँकै अगाडि नै अब 12.5 लाखको नेपालीमा 12.5 लाखको हिन्दीमा।
अब त्यसमा के तथ्य छ के सत्य छ त्यो मलाई थाहा छैन। उहाँ बोल्नुहुन्छ, उहाँ बोल्ने मान्छे हो, उहाँ लेख्नुहुन्छ, लेख्ने मान्छे पनि हो र उहाँले धेरैजनाले विश्वास पनि गर्नुहुन्छ। तर मलाई लाग्छ मैले यो कुरामा विश्वास गर्नु पर्दैन जस्तो लाग्छ मलाई यो विषयमा।
जस्तो तपाईँको त्यो सुटिङको बेला टाउको ठोकेको सिनहरू चाहिँ पछिल्लो समयमा मिडियामा आइराखेको छ के, त्यो चाहिँ साँच्चीकै हो कि रियल हो कि त्यो के फिल्म चलाउने एउटा माध्यम हो कि के हो?
मिडियामा उहाँहरूले यो चाहिँ गलत गर्नुभयो सर। होइन, उहाँहरूले त्यो चाहिँ नगरिदिने हुन्थ्यो जस्तो लाग्यो मलाई।
आइसक्यो।
म हेर्दाखेरि म छक्क परेँ र भिडियो हालिदिएर अनि त्यसरी बनाउनु भएको। म मेरो कन्ट्रिब्युसन, मेरो त्यत्रो त्यो प्यासिनेट भएर मैले ठोकाएको त ठोकाएको हो सर, दुखाएको यो आफूलाई मेरो, किनभने मेरो धेरै वर्षको त्यो यसमा मतलब कि मैले यस्तो सिन पाएको लाइफमा पहिलोचोटि कि म लगभग पुलिसको सामनेमा आफूलाई निर्दोष साबित गर्नको लागि मान्छेले केसम्म गर्छ त। अन्त कस्टडीको कुरा हो होइन, कस्टडीको कुरामा सब दोषी मात्रै पुग्दैनन्, निर्दोष पनि पुग्छन्। निर्दोषले आफूलाई साबित गर्नको लागि, निमुखा एउटा गरिबले साबित गर्नको लागि हातमा हतकडी भएको बेलामा केसम्म गर्न सक्छ त भन्ने त्यो एउटा पराकाष्ठा लेभलमा पुगेर मैले गरेको थिएँ। त्यो फिल्ममै हेर्न मजा थियो। उहाँहरूले आएर सर तपाईँहरू लैला मजनु जस्तो देख्नुहुन्छ सर मलाई, के भएको जस्तो,
ल अब अर्को प्रश्न हाम्रो किरणजीलाई सोध्दै, तपाईँको यसमा चाहिँ यो क्यारेक्टर भन्नुभयो नि,
होइन, 28 चोटि ठोक्नु भन्ने कुरा आयो नि त।
त्योभन्दा
28 चोटि चारटै खानुभयो,
सपोर्टेड क्यारेक्टर हो
बढी सर, त्योभन्दा बढी गएको छ सर।
चारटै खानुभयो भन्ने कुरा आयो।
किरणजीलाई, तपाईँको सपोर्टेड क्यारेक्टर हो इन्सपेक्टरको?
हजुर हजुर, होइन, सपोर्ट भन्नाले यसको आर्क आफ्नै छ, छुट्टै छ होइन। यो क्यारेक्टर डिफ्रेन्ट हो अनि अभिमन्युको।
छौँ।
हो, तपाईँले विषयवस्तु भन्नुभयो, अपराधसँग सम्बन्धित छ, किसानसँग सम्बन्धित छ, महिला हिंसासँग सम्बन्धित छ, या समाजमा घटेका विद्यार्थीको ज्वलन्त उदाहरणसँग सम्बन्धित छ, या विदेश जाने युवा वर्गसँग सम्बन्धित केन्द्रित छ, केसँग केन्द्रित छ कि यो फिल्म हेर्न जाने?
म हजुरलाई भन्न चाहन्छु, कथाकार नजिक पुगिसकेपछि कथाकारले एउटा कथा लेखेर बसिरहेको छ, तपाईँ पुग्नुभयो, तपाईँले चिया खुवाए पनि कथाकारले तपाईँले यो सोधिदिनेको तपाईँले कुन विषयमा कथा लेख्नु भएको छ, कथा सुन्नुभन्दा पहिला तपाईँले कुन विषयमा कथा लेख्नु भएको छ तपाईँले यो सोध्नु र तपाईँको कथा सुनाउनु न त सुन्नु न, तपाईँको कथामा फरक लाग्छ मलाई सर यो दुइटामा।
ल भन्नु।
त्यसमा तपाईँको पनि बौद्धिकता झल्किन्छ र उहाँको भन्नेको पनि कथाकारको पनि बौद्धिकता झल्किन्छ। कथा स्वयं अनुमान गर्न सक्नुपर्छ सर, माफ गर्नुहोला हजुरलाई पनि मैले भने होइन, र कथा अनुमान सुनेर अनुमान गर्न सक्नुपर्छ कि यो कथा यो रहेछ भनेर। त त्यसमा कस्तो भन्दा कथाकारले अहिलेदेखिको जुन पनि स्रष्टाहरूलाई तपाईँ हेर्नु, तपाईँ लक्ष्मीप्रसाद दोगाडाको किताबै पल्टाएर हेर्नु, कथाको नाम हुन्छ माथि, तर कथा चाहिँ के हो त्यो चाहिँ हुँदैन। त्यो एउटा किताबको फर्म हो। चलचित्र भनेको किताबबाट विकसित माध्यम हो। चलचित्र भन्नु भनेको साहित्यको विकसित माध्यम हो, अहिलेसम्मको दृश्यमा हो। किताब भनेको हजुरको कस्तो भनेदेखि अक्षरमा हो, तपाईँ कल्पना गर्न सक्नुहुन्छ। तर हामी कल्पना गरेरै बकाइदा सब चिज, दृश्य, सङ्गीतदेखि लिएर सारा चिज तपाईँको दिमागले सक्ने नसक्ने समेतलाई पनि हामीले समेटेर बनाएको छौँ। यत्तिका प्रयास गर्दा पनि मैले हजुरहरूलाई विषयवस्तु बताइदिँदा, खोलाइदिँदा हजुरले सहजै अनुमान गर्न सक्नुहुन्छ, ए यो रहेछ बेरोजगार कथा रहेछ भनिदिनुहुन्छ, ए विदेशीको कथा रहेछ भनिदिनुहुन्छ। त यो पनि त अलिकति चलाकी गर्नु पऱ्यो नि सर, पेट छ, सब कुरा भनिदिनु सर अगाडि तपाईँलाई।
होइन, तपाईँलाई चलचित्रको कथावस्तु सबै भन्न खोजेको होइन, मैले भन्न खोजेको तपाईँले बुझ्नु भएन कि तपाईँको अपराधसँग सम्बन्धित छ, विद्यार्थीको सम्बन्धित छ,
पृष्ठभूमि चाहिँ के हो, के बेस चाहिँ
त्यही त मैले भने, त्यही त मैले,
महिलाकोसँग सम्बन्धित छ, केसँग छ? तपाईँ केसँग भन्नै सक्नुहुन्न अनि फिल्म किन हेर्न जाने दर्शक?
तपाईँ फिल्म हेर्न दर्शकै होइन जस्तो लाग्न थाल्यो। तपाईँ टपिक लिएर फिल्म हेर्न जानुहुन्छ भने फिल्म हेर्न दर्शकै होइन। नेपाली फिल्म भनेको अहिलेसम्म आएको स्तर उन्नतिको कुरा गर्नुहुन्छ भने हामी त्यसमा चुकेको छैनौँ। तपाईँ कथा हेर्नुहुन्छ भने त्यसमा पनि हामी चुकेको छैनौँ। तपाईँ कुनै मतलब कि विषय हेर्नुहुन्छ भने त्यसमा पनि चुकेको छैनौँ। एउटा विषय भएर पो भन्नु सर, 4-5वटा विषय छ यसमा, एउटैसँग सम्बन्धित 4-5वटा विषय छ। छ कुनै दिमाग भुट्ने राइटर हामीले पाएको छौँ।
यो क्राइम थ्रिलर सस्पेन्समा आधारित हो।
क्राइम थ्रिलर छ, यसको हजार हाँगा बिगाहरू छ नि त।
अब यो भन्नु न सकियो कुरो।
क्राइमै थ्रिलरमा पनि भनौँ हत्यै छ, हत्या मात्रै क्राइम होइन नि त, होइन? मनको हत्या हुनु, विक्षिप्त पारिदिनु, सोच्नमा बाध्य बनाइदिनु, डर लगाइदिनु, तपाईँलाई हुन्छ नि प्रताडना दिएर मान्छेलाई एकदम डरपोक बनाइदिनु, यो सब अपराधको जेनरामा आउँछ सर। तपाईँलाई आजकलको जमानामा मार्नु पर्दैन साँच्चीकै, मन मारिदिए पुग्छ सर, दिमाग मारिदिए पुग्छ सर। त यो पनि अपराध, यो पनि विषय हो सर। कति विषय छ दुनियाँमा, पागल भइहाल्नुहुन्छ सर। विषयको कुरा नगरौँ सर, फिल्मको कुरा गरौँ, होइन सर?
तर तपाईँको एउटा प्रश्न चाहिँ के हो भने, मैले हेर्छु हेर्दिनँ अलग कुरा, मेरो प्रश्न चाहिँ दर्शकको हो। यहाँ अहिले जति पनि आएको छ नि त्यही कुरा तपाईँ जान्छ कि तपाईँले हेर्नुहुन्न, तपाईँलाई किन भन्नु भनेको अर्थ के हो त?
मेरो एन्सर पनि दर्शकलाई नै हो सर।
सबै दर्शकलाई पनि हो। प्रस्तुति गर्दाखेरि चाहिँ सस्पेन्स छ अथवा तपाईँको शैली हुन्छ नि त, तपाईँले कथा भन्ने नभन्ने तपाईँको शैली हुन्छ।
हो, त्यो पक्कै पनि त्यही शैली चाहिँ अहिले नै भनिदिँदाखेरि
तर व्यक्तिलाई तपाईँले टार्गेट गर्नु हो भने तपाईँको चलचित्र हेर्न नजान नै सक्छन्। त्यस कारण तपाईँ
त्यो बेग्लै विषय भयो।
ल भयो,
जो जानुहुन्छ जानुहुन्छ, जो जानुहुन्न जानुहुन्न।
सही छ, गरौँ ल।
मलाई त्यसरी घरबाट तानेर ल्याउनु पनि छैन, होइन, तपाईँको बुझाइ अनुसारको होइन।
अब अरू साथीहरू शान्ताराम सर,
तर मलाई विश्वास के छ भनेदेखि एकजना तपाईँले हेर्नुभयो भने तपाईँलाई उहाँ तपाईँको मित्र हुनुहुन्छ भने तपाईँ उहाँसँग चिया या कुनै पनि विषयमा कुरा आउँदाखेरि ए यस्तो फिल्ममा यस्तो भएको थियो अवश्य भन्नुहुन्छ सर। यो हाम्रो चाहिँ एकदम विश्वासको कुरा हो। अब चाहिँ फिल्म मेकिङ चाहिँ मलाई नेपाली इन्डस्ट्रीको फिल्म आउनेवाला फिल्म चाहिँ विषयवस्तु भनेर चल्ने को लागि बनाइदिएको छैन जस्तो लाग्यो मलाई। तपाईँ हलमै हेर्नुहोस्, सन्तुष्टि भएन भने त्यो बेग्लै कुरा हो। अब आउने मेकरले हामीले बनाउन लागेको फिल्म चाहिँ अगाडिदेखि नै जुन अहिले 15-20 वर्षको हजुरले प्रसङ्ग निकाल्नुभयो नि त, डिएसपीबाट एसपी भयो, के अरे इन्सपेक्टरबाट डिएसपी भयो, त्यो हेर्नको लागि जाने भन्नु टाइपको कुरा गर्नुभयो नि, त्यो चाहिँ अब त्यो कन्डिसन रहेन। अब नेपाली इन्डस्ट्रीमा पढेका बुझेका बनाउन सक्ने क्षमता भएका, अमेरिकाबाट पढेर आइसकेका, यहीँ पढेर बसिरहेका, दशौँ वर्षदेखि रिसर्च गरिरहेका राइटरहरू, डिरेक्टरहरू अब बल्ल चान्स पाउँदैछन् र बल्ल अभिमन्यु जस्तो फिल्म बन्दैछ। यसको लागि हामीले सम्पूर्ण रूपमा गुहार हार गरेर अब एउटा स्तर उन्नतिको कुरा आउँछ सर फिल्मको लागि। यसमा हार गुहार र एउटा म फलाना भएँ चिलाना भएँ मलाई हेर्न आउनुहोस् भन्ने हिसाबले फिल्म चल्दैन नेपाली फिल्म है। तर एकचोटि जसले हेर्नुहुन्छ नि, 10जनामा एकजना हेर्नुहुन्छ, एकजनाले 10जनाले अवश्य हेर्न सल्लाह दिनुहुन्छ। धन्यवाद सर। गल्ती भयो भने माफ गर्नु होला है, केही मिस्टेक भयो भने माफी गरिदिनु होला।
सुशान्त डाइरेक्टर साहबको काम कस्तो छ, तपाईँले कस्तो देख्नुहुन्छ?
म एउटा कुरा
बवाल सर, ओभर बवाल।
ल नयाँ हुनुहुन्छ उहाँ, पहिलोचोटि हो उहाँको होइन, कस्तो छ?
उहाँ सर खासमा सङ्गीतकार हो र सङ्गीतकारको दिमाग चाहिँ हाम्रो एउटा नर्मल दिमागभन्दा बढी चल्ने दिमाग हुन्छ सर है। सङ्गीत वादन यन्त्रहरूसँग खेल्ने मान्छेको दिमाग चाहिँ हामीभन्दा बढी हुन्छ नर्मलभन्दा, होइन? त उहाँ चाहिँ काम राम्रो गर्ने मान्छे, उहाँको सङ्गीत पनि अहिलेसम्म कुनै कतै पनि खोट लगाउने ठाउँ छैन। जति पनि सङ्गीत उहाँले बनाउनु भएको छ सब चलेको छ र अहिले यसमा जुन बनाउनु भएको छ त्यो पनि एकदम प्यासनेट भएर भित्रैबाट हुन्छ नि, त्यो मतलब कि म बनाउँछु भनेर नै बनाउनु भएको हो सर।
जस्तो यो फिल्मले जस्तो समाजलाई चाहिँ कस्तो खालको सन्देश दिने खालको छ, के छ यसमा चाहिँ पात्रहरूको भूमिका कसरी अगाडि बढ्छ?
भर्खर आउनुभयो तपाईँ, अघि आधा घन्टा त्यसैमा दिमाग खराब गरेर।